एक बार जोर से बोलो यीशु मसीह की।
जय।
और एक बार बोलो यीशु मसीह की।
जय। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, बना बना प्रभु येशू, बना बना प्रभु येशू ख्रीष्ट। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मेरा येशू, मेरो लागि
जो भी ख्रीष्ट यीशु का बेटा बेटी है, बाइबल के वचन के अनुसार कोई छोटा छोटा बड़ा बड़ा कोई भी चर्च, हम सभी कोई एक यीशु को मानने वाला सब एकत्रित हुए हैं और हम ये पूरा दार्जिलिंग के लिए हम लोग परमेश्वर के पास अपना हाथ उठा के प्रार्थना करेंगे। हम लोग इस वक्त अपने मन में कोई चर्च, कोई फादर, कोई बिशप, कोई पास्टर, किसी के पास चिंता नहीं करके एकमात्र उद्धार और मुक्ति देने वाला, बाइबल के वचन में बोला है, उद्धार और मुक्ति देने वाला यीशु के नाम से हम लोग दार्जिलिंग का शांति के लिए हम लोग प्रार्थना करेंगे। आज जो पीस रैली हम लोग दार्जिलिंग में एकत्रित हुए हैं, प्रभु यीशु से विनती करेंगे हम लोग पूरे दार्जिलिंग में गवर्नमेंट से हो, किसी संस्था से हो, किसी पास्टर से हो, किसी से भी कोई भी काम है, हर काम को हम लोग एकत्रित होके यीशु का जन उस काम को पा सके और कर सके। हम लोग को जब कोई भी गवर्नमेंट काम आता है तो हम लोग वंचित रहते हैं। जब तक हमारे काम नहीं आता है तब तक वो योजना खत्म हुआ रहता है। इसीलिए हम लोग चाहते हैं, एक दो शब्द बोल रहा हूँ, हम लोग चाहते हैं कि गवर्नमेंट से भी हम लोग को जो भी लिंकिंग है, हम ईसाई को, हमारा पास में अभी इस वक्त All Christian Minority से हम जो डाटा बना के सीएम मैडम के पास मैंने 5 तारीख को दे के आया हूँ, उस डाटा में मैंने 1200 चर्चेस का नाम दिया हूँ। इसीलिए आप लोग से मैं विनती करता हूँ, आप लोग सब कोई हाथ उठा के प्रार्थना करिए। मेरा रिक्वेस्ट है, आप लोग सब कोई परमेश्वर का हाथ उठा के प्रार्थना कीजिए। प्रभु यीशु, आप जानते हैं यीशु मसीह, आपने वचन मत्ती 7 के 7 में बोला है, मांगो तो तुम्हें पाओगे, खटखटाओ तो तुम्हारे द्वार खोलेगा। हमने यीशु इस दार्जिलिंग के लिए, शांति के लिए हम लोग दुआ कर रहे हैं पिता।
दार्जिलिङ में पिता प्रभु यीशु हर एक चीज का पिता इस वक्त जो भी जरूरतमंद है पिता, हम नहीं जानते हैं किंतु आप जानते हैं। यीशु मसीह आपके पास में हमने शरण लिए हैं। यीशु मसीह आपसे दुआ करते हैं पिता, पूरे दार्जिलिङ का, पूरे प्रत्येक चर्च का पिता प्रभु यीशु आप शांति देखिए। प्रत्येक घर के लिए पिता दुआ करता हूँ, प्रत्येक ईसाई जन के लिए भी दुआ करता हूँ, प्रत्येक यीशु मसीह अड़ोस पड़ोस वाले पिता जो ईसाई नहीं है उनके लिए भी दुआ करता हूँ पिता। अंत के दिनों में आपके पास में घुटने टेकेंगे बोल के आपने वचन में लिखा, उस वचन के आधार में पिता प्रत्येक दार्जिलिङ वासी के लिए दुआ प्रार्थना करते हैं हम पिता। प्रत्येक को पिता आपने छुए और उनकी हृदय को आप एक जागरूकता बनाए। यीशु मसीह आज इस वक्त जितने कोई यहाँ उपस्थित है पिता, प्रत्येक जन को पिता आपने उसे नरम आत्मा से भर दे। जो आज यहाँ नहीं आ पाए हैं पिता, कोई रास्ता में अभी है पिता, प्रत्येक जन को भी यीशु मसीह आपका लहू से मैं प्रत्येक जन को छूता हूँ पिता। मैं नहीं जानता हूँ पिता, सब कुछ आप जानते हैं। आज का ये प्रोग्राम आपके हाथ में सौंपता हूँ यीशु मसीह के नाम से होले। जो आज हमारे यहाँ मीडिया जन है उन्हें भी आशीष अनुग्रह करे पिता। इस प्रोग्राम को पूरे दार्जिलिङ से लेके कलकत्ता दिल्ली तक पहुंचा पाए यीशु मसीह के नाम से होले हम, आमीन।
आज जति पनि तपाईँहरू आउनुभएको छ, सबभन्दा पहिला हाम्रो जिउँदो परमेश्वरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हाम्रो जिउँदो परमेश्वरको लागि धन्यवाद छ। यहाँहरूसँगै परमेश्वरको विशिष्ट दासहरू यहाँ हामीसँग हुनुहुन्छ र हामी यहाँलाई स्वागत जनाउँछौँ। प्रथममा हामीसँग DDCA Darjeeling Diocese Catholic Association यहाँका अनि डिस्ट्रिक्ट कालिम्पोङ अनि सिक्किम राज्यका आदरणीय सम्माननीय बिसप स्वामी बिसप स्टेफन लेप्चाज्यू हामीसँग हुनुहुन्छ। हामी यहाँलाई यहाँ स्टेजमा निम्ताउँदछौँ। पाउकष्ट गरेर हाम्रो भोलिन्टियरले हाम्रो बिसप स्टेफन लेप्चालाई यहाँसम्म ल्याइदिने विनम्र अनुरोध गर्दछु। र यसरी नै हामीसँग Himalayan Pentecostal Church Diocese Pentecostal Bishop हजुर आर्च बिसप पिटर बेन लेप्चा हामीसँग हुनुहुन्छ। यहाँलाई पनि हामी स्टेजमा निम्ताउँदछौँ। र हामीसँग दार्जिलिङ डायोसिसका फादर एलेक्स गुरुङ हामीसँग हुनुहुन्छ। यहाँलाई पनि हामी स्टेजमा निम्ताउँदछौँ। सर्वप्रथम हामी यहाँहरूलाई खदा दिएर स्वागत जनाउनेछौँ। हामीसँग एउटा खदाको थैली ब्याग मिसप्लेस भएछ। त्यसले गर्दा तपाईँले कहीँ पाउनुभयो भने हामीसँग सम्पर्क गर्नुहोस् र हामी र पनि उहाँहरूलाई खदा दिएर स्वागत जनाउनेछौँ। हामीसँग हिमालयन पेन्टिकोस्टल चर्च डायोसिसका आर्च बिसप हजुर हुनुहुन्छ। यहाँलाई हामी सम्पूर्ण जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको पक्षबाट हामी यस प्रेयर मिटमा स्वागत जनाउँदछौँ। हामी खदा दिनेछौँ, हामी खदा दिएर स्वागत, हामी सबैजना ताली मार्नेछौँ। र हामीसँग हाम्रा डिडिसिएका माननीय बिसप स्वामी हुनुहुन्छ। हामी यहाँलाई पनि हामी जोइन्ट फोरमको पक्षबाट खदा दिएर स्वागत जनाउँछौँ। र हामीसँग डिडिसिएका फादर एलेक्स गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हामी खदा दिएर स्वागत जनाउँछौँ। हुन्छ, thank you. र यहाँलाई हामीले स्वागत जनाएपछि हामीसँग जोइन भएर बसिरहनुभएका जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हामी समग्रमा स्वागत जनाउँछौँ। हामीसँग एसिएमओका चेयरम्यान, भाइस चेयरम्यान हुनुहुन्छ, आइसिएमओका चेयरम्यान, भाइस चेयरम्यान कबिर लामा आइसिएमओबाट, अनि एसिएमओबाट फादर सामुएल बाग हामीसँग हुनुहुन्छ, भाइस चेयरम्यान अजय छेत्री हुनुहुन्छ, अनि दार्जिलिङ क्रिस्चियन वेलफेयर अर्गनाइजेसनबाट हामीसँग पास्टर जोन विश्वास, पास्टर मोजेस मङ्राती, यहाँहरू सबै हुनुहुन्छ। अनि विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न युनाइटेड सङ्घ संस्थासँग बसेर मिलेर सेवा, प्रभुको सेवाकाई गरिरहनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका प्रभुका दासहरू हुनुहुन्छ। यहाँहरूलाई हामी हृदयदेखि स्वागत जनाउँछौँ। र यसरी नै दार्जिलिङ क्षेत्रका हाम्रो सिस्टर्सहरू अनि हामीसँग आउनुभएका फादर्सहरू जति पनि तपाईँहरू आउनुभएको छ, क्याथोलिक एसोसिएसन अथवा क्याथोलिक चर्चहरूबाट अनि पेन्टेकोस्टल अनि जति पनि हामी इसाई भएको नाताले हामी भेला भएका छौँ, तपाईँहरू सबैलाई हामी स्वागत जनाउँदछौँ। र तपाईँहरू मिरिक भेगका, मिरिक ब्लकबाट आउनुभएकाहरूलाई हामी ताली मारेर स्वागत जनाउनेछौँ। यसरी नै खरसाङ भेग, हामी एकछिन ताली मार्नेछौँ है। खरसाङ भेगबाट आउनुभएका अनि कालिम्पोङ क्षेत्रबाट पनि आउनुभएको छ हामीसँग। कालिम्पोङको एकदम सुदूरपूर्वी निम्बुङ पामरिङटार समष्टि, 41 नम्बर समष्टिबाट नि हामीसँग चार गाडी उहाँहरू आउनुभएको छ। कालिम्पोङ 8 माइल अनि कालिम्पोङ 6 माइल 7 माइलबाट, दार्जिलिङ कालिम्पोङ टाउनबाट तपाईँहरू आउनुभएको छ। हामी तपाईँहरू सबैलाई स्वागत जनाउँदछौँ। आरआर ब्लकबाट अनि जति पनि क्षेत्र क्षेत्रबाट आउनुभएका सम्पूर्ण हाम्रा अगुवाजनहरूलाई म हृदयदेखि तपाईँहरूलाई स्वागत जनाउँछु। यो चाहिँ हाम्रो सुरुवात मात्रै हो। आज हामीले आउने दिनहरूमा बृहत रूपले हाम्रो पहाड तराईको जति पनि इसाईहरू छ, हामी मिलेर अझै प्रभुको काम अनि सेवा सङ्गति गर्न सक्नेछौँ। यहाँहरू सबैलाई स्वागत गर्दै हामीसँग युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन युसिएमओबाट नि हाम्रो पास्टर बुवाहरू आउनुभएको छ। यहाँहरूलाई पनि हामी तपाईँहरूलाई स्वागत जनाउँछौँ, जसले हाम्रो यो भिजन, हाम्रो यो कार्यक्रमलाई सहमति दिनुभएको छ। तपाईँलाई हृदयदेखि हामी स्वागत जनाउँछौँ, तपाईँलाई स्वागत छ। र यसरी सम्पूर्ण सम्पूर्ण आऊ हामी मिलेर प्रभुको राज्यलाई अगाडि बढाउँ। हुन्छ, यो कार्यक्रमलाई यहाँ अन्त गर्न माग्छु। तपाईँहरू जतिजना आउनुभएको छ सबैलाई हृदयदेखि स्वागत छ। यहाँसँग मिडियाकर्मीहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ, उहाँहरू पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँ पनि हृदयदेखि स्वागत जनाउँदै, यदि मैले भुलेको खण्डमा म तपाईँहरूबाट क्षमा चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हुन्छ, जय मसीह।
भनौँ भने विशेष founder president so Reverend Pastor Ramesh गुरुङज्यूलाई पनि म यहाँ मञ्चमा अगाडि म आइदिनुहोस् भनेर म नम्र निवेदन गर्दछु। हामी सबै जोरदार ताली बाजेर उहाँलाई स्वागत जनाउनेछौँ।
Archbishop P.B. Lepcha, Himalayan Pentecostal Church Diocese, अनि विभिन्न मेरा प्यारा पास्टर्सगण, सिस्टर्सहरू अनि विभिन्न मण्डलीबाट आजको यस जमघटलाई न्यानोपन दिन, केही सिक्न र केही अनुग्रह लिएर जानुको लागि आउनुभएको सबैजनालाई मेरो तर्फबाट पनि हजुरलाई स्वागत जनाउँदछु। अस्ति जुन यो प्रकारको मिटिङ भएको थियो सिलगढीमा, त्यो मैले पेपरमा पढ्नु पाएको थिएँ, अति नै खुसी लागेको थियो। अनि त्यस्तै प्रकारले हिजो मात्र मैले चिठी पाउन सकेँ। हाम्रो रमेश गुरुङज्यू जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयरको प्रेसिडेन्टको तत्वावधानमा राखिएको यो सभालाई पास्टर जोन विश्वास अनि पास्टर रोशन गुरुङ आउनु भएको थियो विश्वास हाउसमा। करिब 5 बजे समय लाग्छ मलाई। अनि मेरो क्यालेन्डर हेरेँ, क्यालेन्डरमा आज बिहान चाहिँ फुर्सद देखेर हुन्छ भनिदिइहालेँ र म तपाईँहरूसँग साथ दिन पाएँ। म विशेष यो साथ दिन म किन आनन्दित छु भन्दाखेरि Roman Catholic Diocese all over the वर्ल्डले चाहिँ जनवरी 18 टु 25मा सधैँ नै युनिटी अक्टेभ प्रेयर राख्ने चलन छ, त्यो अहिले जारी छ। तर यो वर्ष अझै के छ भने चाहिँ सन्त पापा फ्रान्सिसज्यूले 2025 सालको नाममा यीशुको त्यो जुब्ली मनाइरहेको छ सारा संसारभरि विभिन्न विभिन्न कार्यक्रमहरू राखेर। र यो वर्षको यो युनिटी अक्टेभ प्रेयरमा पनि यसरी डिफ्रेन्ट डेनोमिनेसन सँगै बसेर प्रार्थना गर्नु भन्ने हाम्रो सन्त पापाको न्यानो अभिवादन हो। र त्यो सुअवसर मैले पाउन सकेँ तपाईँहरू हजुरसँग त्यही प्रार्थना तपाईँहरूसँग पनि मिलेर गर्ने, त्यो मेरो पहिलो भागको प्रार्थना हुन्छ भने दोस्रो भागको प्रार्थना चाहिँ as requested here, pray for Darjeeling, म सानो प्रार्थना तपाईँहरूसँगै मिलेर दार्जिलिङको लागि नै प्रार्थना राख्न गइरहेको छु। त्योभन्दा पहिले I have requested Father Alex Xander Gurung, हाम्रो दार्जिलिङ डायसिसको पिआरओ हुनुहुन्छ अनि उहाँ मिडियाको पर्सन, डायसिसको सेक्रेटरी पनि हुनुहुन्छ। उहाँलाई छोटो सन्त जोनको सुसमाचार आधारमा युनिटीको बारेमा सानो यीशुले नै के भन्नुहुन्छ त्यो वचन सुन्नेछौँ। त्यसपछि म यही प्रार्थना पुस्तक जो युनिटी अक्टेभमा गर्छौँ त्यो प्रार्थना म गरेर अहिलेको यो पहिलो भागको यो प्रार्थना सभा यहाँ राख्नेछु मेरो तर्फबाट।
म उनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, उनीहरूका वचनद्वारा ममा विश्वास गर्नेहरूको निम्ति पनि गर्छु। सबै एक हौन्। पिता, तपाईँ ममा र म तपाईँमा एक भए जस्तै तपाईँले नै मलाई पठाउनु भएको हो भनी संसारले विश्वास गरोस् भनेर उनीहरू पनि हामीमा एक हौन्। हामी एक भए झैँ उनीहरू पनि एक हौन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले उनीहरूलाई दिएको छु। म उनीहरूमा, तपाईँ ममा रही एकतामा उनीहरू यति परिपक्व हौन् कि तपाईँले नै मलाई पठाउनु भएको हो र तपाईँले मलाई प्रेम गरे झैँ उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ भन्ने कुरा संसारले जान्न सकोस्। पिताज्यू, मेरो इच्छा यही छ, म जहाँ हुन्छु तपाईँले मलाई दिनुभएकाहरू पनि मसँगै त्यहीँ हौन्। त्यसो हुँदा तपाईँले मलाई दिनुभएको महिमा उनीहरूले सधैँ देखिरहन्छन्। यो महिमा मलाई प्रेम गर्नुभएको हुँदा विश्वको सृष्टि हुनुभन्दा पहिले तपाईँले मलाई दिनुभएको हो। सत्कर्मी पिता, संसारले तपाईँलाई जानेको छैन, तर मैले त तपाईँलाई जानेको छु र तपाईँले मलाई पठाउनु भएको हो भनी उनीहरू पनि जान्दछन्। मैले उनीहरूलाई तपाईँको नाममा बताइसकेको छु र बताइरहनेछु। त्यसो हुँदा तपाईँले जुन प्रेमद्वारा मलाई प्रेम गर्नुभयो, यो उनीहरूमा पनि हुनेछ र म उनीहरूमा रहनेछु। प्रभुको पवित्र सुसमाचार।
भरि सन्त पापासँग मिलेर यो युनिटी अक्टेभमा गरिने प्रार्थना म तपाईँहरूसँगै मिलेर आज अति हर्षको साथमा यो एकताको प्रार्थना प्रभु कहाँ अर्पण गर्नेछु। हे स्वर्ग निवासी पिता, तपाईँको प्रिय पुत्रले उहाँको धर्ममण्डली एक हौन्, जसरी तपाईँ र उहाँ एक हुनुहुन्छ भनेर तपाईँसँग प्रार्थना गर्नुभयो। तर उहाँले प्रार्थना गर्नुभए जस्तो ख्रिस्ट भक्तहरू संयुक्त भएका छैनन्। हामीले एकअर्कादेखि आफूलाई छुट्याएका छौँ अनि एक अर्कालाई सुन्नु बिराएका छौँ। हामीले एकअर्कालाई गल्ती सम्झेका छौँ, गिल्ला गरेका छौँ अनि एक अर्कामाथि हमला पनि गरेका छौँ। यसो गर्नाले हामीले तपाईँको विरुद्ध, धर्ममण्डलीभित्र आफ्ना दाजुभाइ दिदीबहिनीहरूको विरुद्ध अनि हाम्रो लज्जास्पद अमेलको कारण तपाईँमा विश्वास नगर्नेहरूको विरुद्ध पनि अपराध गरेका छौँ। हे पिता, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई सम्पूर्ण रूपले एक गराउनुहोस्, हाम्रो पापहरू मेटाइदिनुहोस्, हाम्रो मनहरूलाई नयाँ बनाइदिनुहोस्, हाम्रो हृदयहरूलाई प्रज्वलित पारिदिनुहोस् अनि तपाईँको पवित्र आत्माद्वारा तपाईँले चाहना गर्नुभएको एकतामा हामीलाई पथ प्रदर्शन गर्नुहोस्। आमेन। हे दयालु परमेश्वर पिता, यो तपाईँले तपाईँको अनुग्रहमा जुटाएको यो forum, joint forum, Pahar Terai Christian Welfare Organisation, यो आफै आफ कदापि भएको होइन। यो तपाईँको चाहनामा आएको यो एकताको झुन्ड साक्षी राख्दै हामी एक भएर दार्जिलिङको लागि यसरी प्रार्थना गर्दा, जसरी तपाईँले हामी प्रत्येकलाई तपाईँमाथि विश्वास गरेको हुँदा अनुग्रहले हामीलाई भरिदिनुहुन्छ, त्यही अनुग्रह यस भेगको हरेक जनहरूप्रति, ठुला साना, बाजे बोजू, नानीहरू, गर्भमा भएको नानी समेतलाई पनि तपाईँले सधैँ तपाईँको अनुग्रहले भरिरहनुहोस्। अनि तपाईँबाट हामी विशेष सुरक्षा माग्दछौँ। हामीलाई भारतवर्षको देशमा यति सुन्दर कन्स्टिट्युसन, संविधानमा पहिल्यैबाट हरेक जनको सुरक्षाको ती वचनहरू लेखिदिइसकेको छ गोल्डन अक्षरले। ती शहीदहरूको रक्तले बनिएको त्यो सबैजनाको रक्षाको निम्ति लेखिएको त्यो संविधानको रक्षा गरिदिनुहोस् भनी हामी बिन्ती गर्दछौँ। अनि त्यही संविधानको रक्षाको हरेक बुन्दा बुन्दाले यस दार्जिलिङ भेगको हरेक नागरिकले पनि पाउनुपर्ने हक, मर्यादा र सम्पदा उनीहरूको सधैँ सुरक्षित रहेको होस्। यसरी हामी केवल क्रिस्चियन मात्रै होइन, तपाईँको अनुयायी मात्र होइनौँ, तर सृष्टिमा हरेक जन नै तपाईँकै प्रेमले बनिएका हौँ र सबैजना नै तपाईँको प्रेमको अधिकार पाउने हकदार व्यक्तिहरू हुन्। जसरी घाम लाग्दा सबैलाई घाम दिनुहुन्छ, पानी पर्दा सबैलाई बर्साउनुहुन्छ, त्यसरी नै तपाईँबाट बगिरहेको प्रेम, शान्ति, रक्षाले यहाँको भेगको हरेकजनालाई यो वर्षभरि पनि सधैँ पुरा गरिदिनुहोस् भनी बिन्ती राख्दछु तपाईँको प्रिय पुत्र, उनै हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको नाममा, आमेन।
अनि म यो समय एउटा सानो वचन तपाईँको अगाडि राख्न चाहन्छु। त्यो वचन चाहिँ के हो भने बाइबल भजन सङ्ग्रह 34 अध्यायमा यसरी लेखिएको छ। अनि यो छोटो रूपमा सायद 5-7 मिनटभित्र म यो कुरालाई राख्न गइरहेको छु। यहाँ यसरी वर्णन गरिएको छ अनि यो कुरा म हजुरहरूको बिचमा प्रस्तुत गर्न पाउँदा प्रभुलाई म धन्यवाद दिन्छु। भजन 34, Psalm 34:9 पदमा लेखेको छ, हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। यदि हामीले हाम्रो परमेश्वर जिउँदो परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको भय मान्छौँ भने, यदि उहाँलाई हामी साँच्चै आदर गर्छौँ भने, पवित्र वचन बाइबलले भन्छ तिमीहरूलाई कुनै कुराको घटी हुँदैन। यदि हामीले परमेश्वरलाई साँच्चै, आज हामी जुनै पनि देशमा बस्दा, आज हामी भारत देशमा छौँ, हामी पवित्र बाइबलले हाम्रो देशको शासकहरूको अधीनमा बस्न सिकाउनुहुन्छ, हामीलाई हाम्रो प्रशासनको अधीनमा बस्न सिकाउनुहुन्छ। तर जब हामी ईश्वरको भय मान्छौँ, जब हामी उहाँको भय, उहाँको डर बोकेर हिँड्छौँ भने हामी अवश्य पनि एउटा देशको असल नागरिक हुन्छौँ। अनि हामी जहाँ पनि जान्छौँ हामीले ईश्वरको शान्तिलाई, ईश्वरको आनन्द र कृपालाई हामीले बोकेर हिँडेका हुन्छौँ। यहाँ अर्को वचन यसरी लेखेको छ, यसरी वर्णन गरेको छ। त्यसको 10 पदमा म पढ्दै सुनाउँछु तपाईँलाई। जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्। अचम्मको कुरा बाइबलले बताउँछ। एउटा जवान सिंह, जङ्गलको सिंह, राजा, उसलाई पनि घटी हुन्छ, ऊ पनि भोको हुन्छ भनेर बाइबलको पवित्र वचनले हामीलाई सिकाउँछ। तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। आज हामी सबैजना मिलेर परमेश्वर उहाँको राज्यलाई, उहाँको धार्मिकतालाई खोजी गर्छौँ भने हामीलाई कुनै असल कुराहरूको घटी हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। हे छोराछोरीहरू हो, 11 भन्छ, आऊ मेरो कुरा सुन, म तिमीलाई परमप्रभुको भय सिकाउनेछु। त्यो मानिस को हो जसले जीवनको चाहना गर्छ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ? त्यो मान्छे, बाइबलले एउटा प्रश्न तेर्साउँछ हाम्रो बिचमा, त्यो मान्छे को हो जसले जीवनको चाहना गर्छ? आज हामी सायद जीवनको चाहना, असल कुराहरूको चाहना नगरेको भए हामी यहाँ हुने थिएनौँ। हामी असल कुराहरूको चाहना गर्छौँ, हामी जीवनको चाहना गर्छौँ र अनि यहाँ छौँ। त्यो मान्छे को हो जसले असल कुराको चाहना गर्छ, भलाइ गरौँ भनेर, दीर्घायु देखौँ भनेर कसको चाहना छ? यहाँ लेखेको छ, 13 पदले भन्छ, 13 भन्छ, आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठ चाहिँ छलका कुरा बोल्नबाट जोगाऊ। प्रिय परमेश्वरका जनहरू, यदि तपाईँ र मैले बोकेको ओठलाई, तपाईँ र मैले बोकेको खराबीलाई हामीले हटाउन सक्यौँ भने, हामी परमेश्वरको भय मान्न हामीले सिक्यौँ भने, हामी परमेश्वरको शान्तिलाई हामी दार्जिलिङमा, परमेश्वरको शान्तिलाई हामी वेस्ट बेङ्गलमा, परमेश्वरको शान्तिलाई हामी हाम्रो भारत देशमा ल्याउनेछौँ। अनि जतिले परमेश्वरको भय बोकेर अघि बढिराख्नु भएको छ, उहाँहरूको जीवनबाट परमेश्वरले आफ्नो महिमा लिइराख्नु भएको छ। अन्तमा यहाँ यसरी भनेको छ, म एउटा अन्तिम पद यहाँ पढ्न चाहन्छु। बडो मजाको कुराहरू छ। परम प्रभुको यहाँ 14 भन्छ, खराबीदेखि टाढा बस। तपाईँ र मलाई परमेश्वरको वचनले एउटा आह्वान गर्नुभएको छ, खराबीदेखि टाढा बस। आज हामी परमेश्वरका जनहरू, हामी परमेश्वरको प्रभुको रगतले छाप लागेका हामी जनहरू हौँ भने हामीलाई बाइबलले एउटा कुराको आह्वान गर्छ, खराबीदेखि टाढा बस। अनि अर्को कुरा के लेखेको छ भने, भलाइ गर, मिलापको खोज गर र त्यसलाई भलाइ गर्नु, मिलापको खोजी गर्नु अनि त्यसकै पछि लाग्नु चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई आह्वान गर्छ। परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन्। परमेश्वरको आँखा, परमेश्वरको दृष्टि तपाईँ र म यदि धर्मी जन भयो भने हामीमाथि लागिरहन्छ, यहाँ लेखेको छ। अनि उनीहरूको पुकारा सुन्न उहाँको कान चाहिँ खुला रहन्छ। हाम्रो आवाजहरू सुन्नको लागि हाम्रो परमेश्वरको कान खुला रहन्छ। परमेश्वरलाई महिमा होस्। यहाँ लेखेको छ, धर्मी जनले पुकार्छन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई सबै कष्टबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ। आउँदो दिनहरूमा हामी यही चाहना गरौँ परमेश्वरको वचनबाट हाम्रो पहाडमा परमेश्वरको आशिष बगेर गएको होस्, परमेश्वरको शान्ति बगेर गएको होस्, परमेश्वरको भलाइ बगेर गएको होस्।
यदि हामी परमेश्वरको साँच्चै डर भय मान्छौँ, उहाँको धार्मिकतामा हिँड्छौँ भने परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, मिराकल्स गर्नुहुन्छ।
म पास्टर कबीर लामा, आइसिएमओ चेयरम्यान। र आजको यो जुन चाहिँ हाम्रो प्रे फर दार्जिलिङ जुन कार्यक्रम आयोजन भएको छ, यो हामीले दार्जिलिङलाई, संसारलाई शान्तिको सन्देश दिनलाई पनि आयोजन गरेको पिस र्‍याली हो। र यो चाहिँ जोइन्ट फोरम पहाड अनि तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा आयोजन भएको छ, जसको अध्यक्ष हुनुहुन्छ पास्टर रमेश गुरुङज्यू, अनि यहाँ हामीसँग हुनुहुन्छ।
रेभरेन्ड रमेश गुरुङ, जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन। यो अहिलेको हुँदैको Pray for Darjeeling Peace Rally and Prayer Meet चाहिँ हाम्रो यो जोइन्ट फोरमको तत्त्वावधानमा सुरु भएको हो। यो चाहिँ हाम्रो पहिलो कार्यक्रम अर्थात् सेवाकाई हो। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ अस्ति यो 2 महिना अगाडि नै हाम्रो यो सबै कार्यक्रम अगाडि जोइन्ट फोरम भए तापनि यसको कमिटी गठन चाहिँ हामीले अस्ति 14 जनवरीको दिन मात्रै गठन गरेको। र हाम्रो औचित्य चाहिँ के, यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ हामी चाहिँ पहाड तराईको जति पनि हाम्रो इसाई समुदायहरू छ उहाँहरूलाई एकमुष्ट बनाउनु र यसले आउने दिनहरूमा सेवाकाईको क्षेत्रमा अनि दार्जिलिङमा अनि नयाँ नयाँ सेवाकाई गर्नु अनि राम्रो राम्रो भाइचारा र प्रेमको सन्देशहरू सुनाउनु, शान्ति प्रेम र भाइचारा एकतामा राख्नु। यो कार्यक्रमको सुरु गर्नको लागि चाहिँ हामीले यो आजको प्रे फर दार्जिलिङ पहिलोचोटि चाहिँ प्रार्थनाबाट सुरु गरौँ भनिकन हामीले प्रार्थना सेवाकाई राखेको। र यसमा चाहिँ हाम्रो मिरिक भ्यालीबाट अनि यता गाडीधुरापट्टिबाट, खरसाङ, नक्सल, पानीघट्टा र अनि हाम्रो सिटोङ, मङ्पू, यता बदमताम, कालिम्पोङको सुदूरवर्ती क्षेत्र, निम्बुङ, पाब्रिङटार, जलढका अनि यो क्षेत्रहरूबाट अनि हाम्रो रङ्ली रङ्लिहाट जति पनि समय ब्लकहरू छ प्रत्येक ब्लकहरूबाट हामीले मानिसहरू बोलाएका छौँ। 1-2 जना सबैबाट हामी एकत्र भएर यो कार्यक्रम आउने दिनहरूको लागि कार्यक्रम पूर्णको लागि चाहिँ हामी अहिले प्रार्थना सेवा हामीले सुरु गरेको हो।
अब यसो हेर्दाखेरि अहिले आफ्नो आफ्नो प्रकारले सबै जति पनि छ क्रिस्चियन उहाँहरूले होइन सेवाकाईको कार्य गरि नै रहनु भएको छ होइन। तर आज आएर यसरी तपाईँहरूले एकजुट गर्ने प्रयासमा अन्य त्यो मात्र नरहेर अन्य कुनै सरकार समक्ष कुनै सहुलियतहरूको बारे या केही त्यो केही छ कि तपाईँहरूको केही?
यो अहिले चाहिँ विशेष हाम्रो सेवाकाई हो, सङ्गति हो। हामी चाहिँ एकमुष्ट हुनुपर्छ भन्ने कुराहरू हो। हामी सबैजना मिलेर यो हिल्स, तराई अनि को अथवा पहाड तराईको सम्पूर्ण हाम्रो इसाई अल्पसङ्ख्यकहरू एक भयो भने अनि सरकारबाट पाउने हक अधिकार चाहिँ कसलाई पो चाहिँदैन र नि। अब सबै जाति क्षेत्रमा, सबै धर्मकर्म क्षेत्रहरूमा राम्रो राम्रो मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, ल्यान्डलर्डहरू पनि हुनुहुन्छ, धनी धनी मान्छे हुनुहुन्छ भने आफ्नो आफ्नो क्षेत्रमा गरिबभन्दा गरिब पनि मान्छे हुनुहुन्छ। र त्यसले गर्दा हाम्रो यो एकमुष्ट भएको जोइन्ट फोरमले चाहिँ हाम्रो आत्मिक क्षेत्र सँगसँगै उहाँहरूको शारीरिक र अथवा फिजिकली कतिवटा क्षेत्रमा नि सर्वाङ्गीण विकासको क्षेत्रहरूमा नि हाम्रो यो टिमले काम गर्नेछ।
अन्य के के कार्यक्रम आगामी दिनमा सोच्नु भएको छ तपाईँहरूले?
आउने दिनहरूमा हामी अझै जोडेर लान्छौँ। जसरी अहिले धेरै चर्चेसहरू हामीसँग जोडिरहनु भएको छ, विशेष गरी हाम्रो दार्जिलिङमा विभिन्न चर्चहरू छन्। हाम्रो अहिले तपाईँले देख्नु हामीसँग आदरणीय बिसप हजुर हुनुहुन्छ, बिसप स्टिफन लेप्चा हामीसँग हुनुहुन्छ, उहाँहरूको डायसिस हामीसँग जोडिरहनु भएको छ। हिमालयन पेन्टिकोस्टल चर्च डायसिसका बिसप हजुर हामीसँग जोडिरहनु भएको छ। यसरी नै आइसिएमओ, इन्डियन क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, उहाँहरू हामीसँग जोडिनु भएको छ। ठुलो ठुलो सङ्गठनहरू यहाँहरू। यसरी नै एसिएमओ, अल क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन हामीसँग जोडिनु भएको छ। दार्जिलिङको जति पनि हिमालयन क्रिस्चियन वेलफेयर अर्गनाइजेसन जो दार्जिलिङको पास्टरहरू जति पास्टर हुनुहुन्छ उहाँहरू हामीसँग जोडिरहनु भएको छ। यसरी नै जति पनि भएको हाम्रो इसाईहरू हुनुहुन्छ, विभिन्न संस्थागत बसेको इसाईहरू चाहिँ हामी अहिले चाहिँ सबै आफ्नो आफ्नो संस्थाको झन्डालाई थन्काएर हामी चाहिँ जोइन्ट फोरम हामी एक हुनुपर्छ भन्ने कुरामा लागि परेका छौँ। यसमा चाहिँ कालिम्पोङहरू पनि छोडिएको छैन।